ओ भाइ साहब, बाटो हेर्नु न, बहुत गाह्रो हुने भयो यार, हिँड्दै जानुपर्ने भयो जस्तो भयो गाइज। बाटो चाहिँ एकदम खतरा, अफरोड पनि अफरोडै छ। Guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भ्लगमा हामीले देखाउन गइरहेका छौँ हाम्रो गाउँठाउँमा भएको मन्दिर, ट्रेडिसनल मन्दिर। So let's go guys and enjoy the vlog. Let's go guys. हामी घरबाट निस्किसकेका छौँ हाम्रो डेस्टिनेसनतिर र आज हामी गइरहेका छौँ हाम्रो शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको एकदमै प्राचीन तथा पुरानो मन्दिरमा आज एक्सप्लोर गर्नको लागि गाइज। हामी पनि आज पहिलोचोटि जाँदैछौँ। सो गाइज, अब हेरौँ कस्तो रहेछ भन्ने, अब एक्सप्लोर गर्नेछौँ। हजुरहरू भिडियोमा हेरि नै हाल्नुहुन्छ गाइज। एन्ड प्लिज यदि भिडियो हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र अरू त के भन्ने गाइज, let's go अनि हेर्छौँ कस्तो रहेछ मन्दिर र कता रहेछ, के कस्तो रहेछ भन्ने गाइज। Let's go guys. हामी हिँडिसकेका छौँ, बाटामा छौँ हामी गाइज, बिच बाटोमा। यो चनौटाको बाटो हो गाइज, यो र बजार लाग्ने ठाउँ यो चनौटाको, यो लेफ्ट साइडमा रहेको। र अब पेट्रोल भराउन जाँदैछौँ गाइज। अब पेट्रोल पम्पतिर पेट्रोल भराएर अब सिधै हाम्रो डेस्टिनेसनतिर लाग्नेछौँ। र अब यहाँ पेट्रोल भर्ने ठाउँ पनि हाम्रो राइट साइडमा आइसकेको छ गाइज। अब पेट्रोल पम्पमा गएर पेट्रोल भराएर अनि त्यहाँपछि हाम्रो डेस्टिनेसनतिर जाने हो गाइज। एन्ड हामी अब पेट्रोल पम्पतिर पेट्रोल भराउन गइरहेका छौँ। अब एकछिन पेट्रोल भराउँछौँ, त्यहाँबाट हिँडिहाल्छौँ गाइज। Let's enjoy. कति टाइम लाग्छ जान?
एक घन्टा।
1 घन्टा? मजा आइगल मजा। हामी चनौटाबाट बाहिर आइसकेका छौँ। यो चाहिँ अब के भन्छ यसलाई, मधुवा?
मधुवा।
यो चाहिँ मधुवा भन्ने ठाउँ है गाइज।
हामी आउट अफ भ्याली भइसकेका छौँ।
आउट अफ भ्याली आइसकेका छौँ हामी। धानै धान छ, जस राम्रो मन्दिरतिर पर्यटक स्थलतिर जाने। इन्जोय गर्नु गाइस, भ्यूलाई इन्जोय गर्नु। अब अफरोड आएको छ, पुरा प्रोफेसनल जस्तो क्या अन्त अफरोड भन्ने पुरा ढुङ्गै ढुङ्गा खायो। पानी पानी छ, हिजो राति पानी आएछ, त्यही पानी हो क्या। हामीलाई चाहिँ यहाँ जाने अलिक बाटो चाहिँ थाहा छैन, तर पनि हामी हिँडिरहेका छौँ यहाँ
तीव्र गतिमा।
तीव्र गतिमा चलिरह हाम्रो ट्राभलिङ चाहिँ चलिरह गाइज। तर हामीलाई चाहिँ थाहा छैन कि कता हो भन्ने, अब सोध्दै जानुपर्छ कता के के हो भन्ने। हामी पनि पहिलोचोटि आएका छौँ गाइज यहाँ। भ्यू चाहिँ एक नम्बर छ क्या, बाटो जस्तो भए पनि हेर्नु गाइज, बाटो जस्तो भए पनि भ्यू चाहिँ एक नम्बर। यसको लागि चाहिँ 10 मार्क जानै पर्छ। अफरोड त धेरै गर्नुपर्छ जस्तो लागिरह यार, आज दुःख पाइन्छ जस्तो छ। हाम्रो डुकाटी ल्याएको भए चाहिँ अलि सजिलो हुन्थ्यो है, यो स्कुटी ल्याएर अलि गल्ती गर्ने हो। हाम्रो डुक छ क्या, डुक 200 छ, त्यही ल्याउन पर्ने रहेछ। तर आज स्कुटीमा आएर चाहिँ अलि दुःख पाइन्छ जस्तो छ, तर पनि केही भएन होला, इन्जोय चाहिँ गर्न पाइने भयो। यो चाहिँ राम्रो छ यहाँको, धानै धान छ। हेरौँ अब के कस्तो हुन्छ, पुगिन्छ कि पुगिन्न। पहिलोचोटि हो जाँदै, अब सोध्दै जान। दाइ र म है गाइज, मास्क खोलिदिनु न, चिन्न पऱ्यो नि mask. Enjoy enjoy guys enjoy, रमाइलो हुन्छ। हेर्न सक्नुहुन्छ गाइज, कति राम्रो छ यहाँ। तर यहाँ कोही एक्सप्लोर गर्ने मान्छे चाहिँ आउँदैनन्, त्यही भएर यिनी ठाउँहरू लुकेर बसेका छन्। अहिले हामी झन् जान लागेको ठाउँ हेर्नु भने गाइज झन् चकित पर्नुहुन्छ, यति राम्रो छ भित्र, राम्रो छ अरे। अब आफू पनि फर्स्ट टाइममा जाँदै त, तर दाईहरू जानुभएको थियो, अब दाईले भन्नुहुन्थ्यो कि राम्रो छ भनेर, त्यही भएर हामी पनि जान लाग्यो। तर बाटो चाहिँ देखेको छैन कस्तो छ भन्ने, यस्तो हिलो हिलो छ। बाटो चाहिँ बनाउन पर्ने यार, तर भित्र बाटो अब कहाँ बनाउन्छ गाउँको बाटोमा, पछि पछि बिस्तारै बन्ला नि। अब चाहिँ गाइस सिधै हामी लगभग लगभग आधी बाटोमा भेट हुनेछौँ गाइस। ओ भाइ साहब, बाटो हेर्नु न, बहुत गाह्रो हुने भयो यार, हिँड्दै जानुपर्ने भयो जस्तो भयो गाइस। बाटो चाहिँ एकदम खतरा, अफरोड पनि अफरोडै छ।
धेरै अप्ठ्यारो छ यार, बाटो चाहिँ धेरै गाह्रो छ। बल्ल बल्ल यस्तो बाटो पनि अप्ठ्यारो बाटो, दुःख पाइन्छ हेर्नु यो। तर फेरि ठाउँ पनि एकदम राम्रो राम्रो छ क्या, फेरि पुल चाहिँ राम्रो बनाएर रहेछ यहाँ। अनि फर्किँदाखेरि यसो फोटोसोटो हान्नुपर्छ।
फर्किँदाखेरि त खिच्न पर्छ है।
अब त अहिले त चाहिँ जानु पर्यो गाइज। हेर्नु यहाँ चाहिँ पुल बनाएर सजिलो भयो, तर ऐनाको अफरोड सम्झेर चाहिँ आउने नमन लाग्ने जस्तो छ क्या। झन्डै स्कुटी नै पर्लाङ पुर्लुङ भएको थियो। ऊ बाइकवाला होइन, बाइकवाला आएकोमा बाइक धोइरहेको गाइज। तर यार पुलबाट जे सिन छ नि, ओ भाइ साहब अल्टिमेट छ, अल्टिमेट।
आएको।
बल्ल बल्ल ओ भाइ। तर खतरा हो यार बाटो चाहिँ, खतरा मान्न पर्छ है। यति नजिक पनि यस्तो खतरा खतरा बाटो हेर्नु न, अब यहाँबाट कस्तो जाने हो। अल्टिमेट छ गाइज, अपलोड गर्न लास्टै पर्छ जस्तो छ आज, दुःख पाइन्छ जस्तो छ। बाइक नलिएर डुक लिएर आउनु पर्ने रहेछ बाइक, डुक नल्याएर दुःख पाइयो जस्तो छ।
यता यता
अब फेरि निरन्तर हामी गइरहेका छौँ हाम्रो यात्रामा।
यात्रा म गर्दैछु जोशी।
अब चाहिँ सजिलो छ बाटो जस्तो लाग्यो गर बाटो हेर्दा, तर अफरोड त अफरोडै छ। Enjoy guys, enjoy. Like comment चाहिँ गर्न नबिर्सिनु होला जति जे गरे पनि।
लाइक लाइक कमेन्ट सेयर।
अनि च्यानलमा नयाँ आउनु चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यति मिहिनेत गरेर यार यति दुःख पाएर आउनु परेको छ गाइज। यस्तो सुस्त सुस्त आवाज फेरि यहाँ माइक अलि
ए
अल्टिमेट बाटो यहाँ चाहिँ ठिक रहेछ यार, होइन? अघि एक नम्बर बोल्ते पब्लिक, मचाएंगे मचाएंगे मचाएंगे। मोबाइल हल्ले यार सुस्त गर्नु।
ए हल्लो
अल्टिमेट गाइज, अल्टिमेट। जङ्गल जङ्गलभित्र जाने हो कि गाइज, तर त्यही हिलो मात्रै हो अलि, नत्र त यात्रा चाहिँ राम्रै हुन्छ जस्तो। अब बाटो अब त्यो उसले कहाँ भनेको यार त्यो अङ्कलले यार, यस्तो पनि छ यार, यस्तो छ क्या बाटो चाहिँ।
नाइस।
बाटो चाहिँ डेन्जर हो यार, सोलिड।
बाटो चाहिँ सोलिड छ, मलाई चाहिँ मन पर्यो बाटो।
अफ राइडको लागि राइडरको लागि बहुत फाइदा है, तर हामीले बाइक ल्याउन पर्ने यार।
हाम्रो डुकाटी ल्यायो।
हाम्रो त्यो डुक 200 ल्याएकोमा चाहिँ दुःख पाइन्थेन होइन, फेरि पल्ट्यो भने फेरि उठाउन सकिन्थेन नि त।
यात्रा म गर्दैछु
ओ भाइ साहब यस्तो गड्डै गड्डा झर्न पर्छ क्या।
होइन,
Oh my god, oh my god, GG in the chat guys, GG. यस्तो पर्ने। ओ भाइ साहब, ओ भाइ, ओ भाइ, धकाली धकाली गर्न पर्यो यार। ल ल ल ल, तपाईँको टेस्ट राइडिङ भइरह है। ए बा सिम्पल ल्याउनु भयो बाटो, बाटो छड्काउनु भयो। सोध्दै हिँड्दै सोध्दै हिँड्दै कहिले अब आएको थाहा हुन्छ। सोध्ने हिँड्ने।
यात्रा म गर्दैछु खाल्टा खुल्टीको,
ओ भाइ साहब, ओ भाइ, जाम जाम जाम,
यात्रा म गर्दैछु खाल्टा खुल्टीको, ए
फेरि फेरि जाओस् न फेरि गीत त
यात्रा म गर्दैछु खाल्टा खुल्टीको, के छ सोल्टीको।
गाइज। यो चाहिँ नो कपिराइट गीत हो है गाइज।
ल कपिराइट।
यो चाहिँ मेरो दाइले आफै गाएको गीत हो, कपिराइट लगाउन पाइन्न है गाइज। तर बाटो चाहिँ यार खतरा अल्टिमेट यार। यस्तो गाउँमा पनि यस्तो खाल्टै खोल्टा यार। तर आज धेरै महँगो परिन्छ जस्तो छ होइन। आज स्कुटी चाहिँ धुलाउन पर्छ गएपछि।
स्कुटी चाहिँ स्कुटी चाहिँ
आज के के तडाङ तुडुङ हुने यो स्कुटीको त्यस्तै लागिरह। तर भ्युज देखेर पनि चित्त बुझाउनु क्या गाइज। अब अफ रोड त लास्टै गर्नुपर्छ। अब फेरि त्यस्तै बाटो आयो यार। बाटो चाहिँ खतरा यार दाइ, अलि सुस्त सुस्त यार। ओ भाइ झर्न पर्छ,
झर्छ र झर।
झरम यार, रोक्नु रोक्नु एक मिनट।
ओ
ल यहाँ टेस्ट ड्राइभिङ भइरह है गाइज। हिलै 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 हिलै, ओ भाइ साहब, ओ भाइ साहब, ओ भाइ। टायर चाहिँ लास्टै चिप्लिरह यार, टायर धेरै स्लिप खाइरह के। हेर त अल्टिमेट। ओ भाइ पुरै धुवै आयो यार।
यसरी हिँड्न के हिँड्ने आयो यार।
आज चाहिँ यादगार हुने भयो यार, यो भ्लग चाहिँ एकदम यादगार हुने भयो गाइज। ओ भाइ साहब, चाहिँ यहाँ यदि लाइसेन्स निकाल्नको लागि एटमा जानै पर्दैन क्या होइन, यहीँ चलाएपछि लाइसेन्सको लागि एप्लाई गरे भइहाल्छ, त्यस्तो छ बाटो। यहाँ त भैँसी सैँसी पनि छ त यार, चराइराख्ने क्या। तर यार ऊ स्कुल आयो, अब स्कुलबाट हो सायद हाम्रो डेस्टिनेसन नजिक आउँदैछ है गाइज। होइन त्यहाँ सोधेको स्कुलभन्दा अलि उतातिर भन्दै हुनुहुन्थ्यो, अब हेरौँ कतातिर हुन्छ। लेकिन भ्यू चाहिँ एक नम्बर। क्या बोल्थे पब्लिक, ऊ त्यो पुलतिरबाट हो क्या सायदै। फेरि अर्को पुल आएको छ गाइज। ओ भाइ साहब, ओ यो के हो, यो बाटो हो कि के हो यो? एकछिन, तर बाटो यार के हो यार, खतरा यार। यो त पुरानो ट्रेडिसनल खालको बाटो भयो यार, मुडे मुडे राखेर यार। तर बाटो चाहिँ डेन्जर हो क्या। ल ल ल ल, कम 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 कम, चढ्दिनँ क्या, पछाडि ऊ भयो, ढुकुल्न पर्छ। चढ्यो चढ्यो, दिदीलाई चाहिँ ढुकुल्न पर्छ जस्तो लागिरह। ए आयो आयो आयो, दिदी नि पर्फेक्ट भयो जस्तो छ क्या। अब लाइसेन्सको लागि एप्लाई गरे हुन्छ हाम्रो दिदीले नि। यहाँ पनि स्कुल छ है गाइज, एकदम पुरानो जमानाको पुल स्कुल।
पुलबाट भन्थ्यो के अरे।
ए पुलबाट होला नि त, फेरि फर्किन पर्ने भयो यार, बाटो फेरि चेन्ज भयो जस्तो छ। अब इन्जोय त भइरहेको छ गाइज, त्यति हिँड्न चाहिँ परेको छैन, तर पनि केही भएको छैन। अब फेरि यता बाटो फर्केर फेरि यता पुलतिरबाट हो क्या सायद। यता सोध्नु न, सोध्नु न, सोध्नु। मन्दिर जाने यताबाट पुलबाट, यतैबाट रहेछ। पुल छ गर, पुल छ त।
ए ल
ए फेरि यताबाट नि घुम्नु। अल्टिमेट बोल्थे ढुक्न पर्छ गाइज। बाइक भएको भए कति गियरमा रे दाइ?
तिन गियरमा।
5 गियर? 1 गियर भए नि हुन्थ्यो, 3 गियर भए नि हुन्थ्यो। ए निक्लेछ यार। दिदी चाहिँ खतरा हुनुभएछ यार, राइडरै भयो जस्तो लाग्यो नि त। दिदी चाहिँ राइडर भयो जस्तो लाग्यो, जुन ठाउँमा निकाल्नु भएको यार।
अब गाइस यहाँ एकजना झर्न पर्छ।
अब यहाँ चाहिँ
ओ अगाडि जाउँ।
आज चाहिँ अल्टिमेट हुने भयो यार। फेरि हेलमेट किन लाउनु भएन भन्नु होला। बाटो चाहिँ भाइ साहब नाची नाची हो गाइस स्कुटी चाहिँ। के हो यार दिदी त पुरा यार, जुन ठाउँमा पुरा पेट्रोल पम्पमा रुकेर चाहिँ धेरै फाइदा भयो, पेट्रोल राखेर ठिकै भयो। बाटो चाहिँ लामै छ जस्तो छ, तर बाटो छोटो भए पनि पेट्रोल फेरि धेरै खान्छ नि त। हजुर हो, यही बाटो 5वटा मुढा खान भन्नुहुन्थ्यो होइन?
ये क्या मन्दिर लगाइछ लगाइछ, मन्दिर आइसकेको छ।
5वटा मन्दिर, ए 5वटा मन्दिर, 5वटा त मुढा थियो नि। यी क्या हाम्रो आयो त मन्दिर। एन्ड फाइनल्ली गाइज हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ गाइज। अब हामी यहाँको भित्रको हल्का सुन्दरता देखाउनेछौँ, त्यसपछि हाम्रो भ्लग इन्ड हुनेछ गाइज। लाइक गर्न नभुल्नु है गाइज। एन्ड फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। क्या बोलते पब्लिक, मचाएंगे बचाएंगे बचाएंगे। त्यति राम्रो नभए पनि यहाँ गाउँठाउँको हिसाबले चाहिँ ठिकै हो होइन।
किन नजाने हो र?
यहाँ चाहिँ गेट के लेखेको छ गेटमा, सनुवागढ मन्दिर। अब यहाँबाट भित्र छिर्ने हो, यस्तो बाटोबाट भित्र जानुपर्छ। एन्ड फाइनल्ली गाइज हामी भित्र आइसकेका छौँ। यहाँ चाहिँ ठिकै ठिकै छ, राम्रै छ। ऊ त्यहाँ हात्ती बनेको छ मूर्ति। लाउनु आउनु, यसरी छिर्न पर्छ है गाइज। एन्ड फाइनल्ली हामी आइसकेका छौँ मन्दिरमा।
केशव दाइले पानी खाएको धार हो।
गाइज, यो चाहिँ एकदम प्राचीन धेरै पहिलाको हात्ती मूर्ति बनेको छ यहाँ र भगवानको मूर्ति पनि छ। यहाँ भगवानको मूर्ति छ। यहाँ चाहिँ हात्तीको एकदम बवाल छ, दामी छ। जस यहाँ चाहिँ मन्दिर त्यति अरू जस्तो त छैन गाइज, तर हाम्रो गाउँठाउँमा भएको हुनाले चाहिँ अब एक्सप्लोर गर्न आएको गाइज यहाँ। यदि हजुरलाई मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग यहीँ अन्त्य गर्छु गाइज। त्योभन्दा पहिला यहाँ पानी खाने मोटर पनि रहेछ, यहाँ मोटर पनि रहेछ। गाइज, हजुरहरूले देखिहाल्नुभयो कि यहाँको ठाउँ र हाम्रो गाउँको हल्का सानो मन्दिर। गाइज, आजको भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु गाइज। यदि हजुरहरूलाई मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला र यसरी नै सपोर्ट गर्दै गर्नु होला guys. Thank you so much for watching. Keep loving, keep supporting. Thank you so much.